ठुस छैन तर पनि दयाहाँङ र सौगातजीको ढासठुस पर्या परै छ के।
त्यो त कस्तो हुन्छ, नेचुरल ढासठुस छ क्या त्यो। एकजनाले हानेर 10 जना 12 जना उड्ने ढासठुस छैन नि त, लडाइँ त्यस्तै नै हुन्छ रियालिटीमा।
अनि मिचुको सम्बन्ध कस्तो लाग्यो त यो फिल्ममा?
मेचोको सम्बन्ध चाहिँ अलिक ग्ल्यामरस नै लाग्यो मलाई चाहिँ।
कति ठाउँ रुनुभयो? किनकि तपाईँहरूकैतिरको अब अलिकति कल्चर पनि मिल्यो होइन, त्यो हुनाले पनि आफूलाई रिलेट गर्यो होला नि त धेरै कुरा।
म हजुर हजुर हजुर, एकदमै धेरै रिलेट गर्छु म चाहिँ। लास्टमा चाहिँ म दयाहाँङ राईको रुँदाखेरि चाहिँ हुन्छ नि, अति नै रुन मन लाग्यो। हजुर, तेरिया रुँदा पनि रुन मन लाग्यो, तर जसरी एक्टिङ गर्नुहुन्छ नि, मैले अघि मुभी हेर्दाखेरि पनि भनेको थिएँ, सौगात मल्ल दयाहाँङ राईहरू लाइक जन्मेकै त्यसैको लागि जस्तो लाग्छ कि मलाई, हुन्छ नि।
तेरिया रुँदा चाहिँ मन लागेन।
एक्टिङमै बस्नुहुन्छ, एक्टिङमै खानुहुन्छ, एक्टिङमै सुत्नुहुन्छ र भोलि छोडेर जाँदाखेरि पनि एक्टिङमै हुन्छ नि सबै चिजहरू। त्यो उहाँहरूको त्यो एकदम, म त एकदम बिग फ्यान हो फेरि। सो उहाँहरूको एक्टिङले चाहिँ मलाई साँच्चीकै छोयो नै।
अनि मितिनीको
हाम्रो मितिनी मितिनीको सम्बन्ध चाहिँ अति नै सुमधुर छ। इनफ्याक्ट मैले सबै कुराहरू सेयर गर्न सक्ने भने मेरो मितिनीलाई नै हो, तर यो मिचुबाट भएको मितिनी होइन नि त, हामी फेरि आफूले लगाएको मितिनी हो। मुभीमा चाहिँ मिचु मिचुको मितिनी हो। हजुर,
ओके, जस्तो कि अब टेरियाजीको काम चाहिँ कस्तो पाउनुभयो त तपाईँले यो फिल्म?
एकदम आउटस्ट्यान्डिङ है। एउटा यो एजमा पनि हामीले त एउटा राम्रो डान्स गर्नुहुन्छ भनेर मात्रै चिनेको थियो नि त, तर यहाँबाट चाहिँ थाहा हुन्छ उहाँले चाहिँ अब चाहिँ आगो नै लाउनुहुन्छ।
ओके, अहङ्कार र आवेगले चाहिँ दुईजनाको सम्बन्ध चाहिँ फाटिएको देखाइएको छ चलचित्रमा होइन?
एकदमै बवाल छ एकदमै। हजुर,
के हो त यो अहङ्कार रिस भनेको चाहिँ के लाग्छ तपाईँलाई?
अहङ्कार र रिस देखियो होला जस्तै मिचु मिचुको अरूले, तर मेरो आँखाले हेर्दाखेरि चाहिँ क्राइसिस हो त्यो चाहिँ। जहाँ अभाव त्यहाँ तनाव भन्छ कि होइन, किनभने त्यो कुराहरू हामीले फिल गर्छौँ, हामी अभावबाट माथि आएको भनेर। अहिलेसम्म हुन्छ नि, मैले हाम्रो बुवा आमाले पनि एकदमै माया गरेको देखाएको छैन कि मैले, किनभने उहाँहरूको एउटै मात्रै इन्टेन्सन के हुन्थ्यो भनेपछि के काम गर्ने होला र छोराछोरी पाल्ने होला।